समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। आजको बसाइमा हामी मेष लग्नको कुण्डलीमा यानि कि कुण्डलीको पहिलो कोठामा यदि 1 नम्बर लेखिएको छ भने त्यसलाई मेष लग्नको कुण्डली भनेर जान्नुपर्ने हुन्छ। मेष लग्नको कुण्डलीमा केतु ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा जातकलाई कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। केतु ग्रहलाई कुनै पनि राशिको स्वामित्व त प्राप्त भएको छैन। केतु ग्रहलाई छाया ग्रह मानिन्छ भने साइन्समा यसलाई चाहिँ काल्पनिक बिन्दु भनेर पनि व्याख्या गरिएको छ। सोही कारणले गर्दा विशेष गरेर जुन राशिमा गएर बस्छ त्यो राशिको स्वामी ग्रहको गुण स्वरूपको आधारमा पनि यसले चाहिँ फल दिने गर्छ। किनभने राहु र केतु भनेको छायाको कारक ग्रह हो। त्यसले गर्दा जुन राशिमा गएर बस्छ त्यसकै छाया अनुसार उसले चाहिँ फल दिने गर्दछ भने आफ्नो मित्रको राशिमा शुभ फल दिन्छ, आफ्नो उच्चको राशिमा शुभ फल दिन्छ भने यदि कुनै पनि अरू राशिमा गएर बस्दा त्यो स्वामी, त्यसको स्वामीको आधारमा, स्वामीको कारकत्वको आधारमा र स्वामीको प्लेसमेन्टको आधारमा पनि शुभ र अशुभ फल चाहिँ प्रदान गर्ने गर्दछ। अब आजको बसाइमा हामी मेष लग्नको कुरा गरिरहेका छौँ। मेष लग्नको स्वामी ग्रह हामीले मंगल ग्रहलाई लिने गर्दछौँ। मंगल ग्रह र केतु ग्रहको बीचमा आपसी सम्बन्ध खराब भएको कारणले गर्दा यो कुण्डलीको सबैभन्दा महत्त्वपूर्ण भावको स्वामी मंगल ग्रहको नै शत्रु भएको कारणले गर्दा सामान्यतया यो कुण्डलीमा केतु ग्रहले खराब फल चाहिँ बढी दिने गर्दछ। व्यक्तिलाई प्रब्लमहरू र डिट्याचमेन्टको स्थितिहरू, यसले चाहिँ वैराग्यको स्थितिहरू बढी दिने गर्दछ। किनभने लग्नको चाहिँ यो एन्टी पार्टी भएको कारणले गर्दा हामीले त्यो चिज चाहिँ जान्नुपर्ने हुन्छ। अब सुरु गरौँ। यदि लग्नमा गएर केतु ग्रह आएर बसेको छ भने यसले के गर्छ भने आफ्नो शत्रुको राशिमा अग्नितत्व प्रधान भावमा जब केतु जस्तो ग्रह आएर बस्छ व्यक्तिलाई कुनै न कुनै चोटपटक र अनुहारमा अथवा निधारतिर केही न केही खतहरू चाहिँ केतु ग्रहले दिन सक्छ। शिरमा चोटपटकहरू दिन सक्छ भने व्यक्तिको टाउको दुख्ने विभिन्न प्रकारको समस्याहरू अथवा एलर्जी भाइरसहरूसँग सम्बन्धित समस्याहरू पनि, इन्फेक्सनहरू पनि यसले दिन सक्छ। केतुलाई इन्फेक्सनको कारक ग्रह पनि मान्ने गरिन्छ भने यस्तो अवस्थामा व्यक्ति कतै न कतै वैरागी अथवा त्यागी स्वभावको पनि हुने गर्दछ। लग्नमा केतु ग्रह गएर बस्दाखेरि केतु कुनै पनि प्रभावमा नरहने खालको, आफ्नो स्वभावमा स्थित रहने खालको हो ग्रह हो भने जुन भावमा गएर बस्छ यसले चाहिँ त्यो भावसँग सम्बन्धित व्यक्तिलाई अरुचि बनाइदिने गर्दछ। लग्नमा गएर बसेको केतु ग्रहले व्यक्तिलाई व्यक्तित्वबाट केही न केही अलगावको स्थितिहरू बनाइदिने गर्दछ। स्ट्याटसतिरबाट व्यक्तिलाई केही न केही अलगाव बनाइदिन्छ भने यसले व्यक्तिलाई शरीरलाई लिएर केही न केही चिन्तित हुनुपर्ने स्थितिहरू, शरीरको चाहिँ त्यस्तो धेरै हृष्टपुष्ट नहुने खालको स्थितिहरू र व्यक्तिले शरीरको सजावट गर्नको लागि त्यति धेरै ध्यान नदिने खालको स्थितिहरू पनि बन्ने गर्दछ। हेल्थको लागि अत्यन्त खराब स्थिति पनि मान्ने गरिन्छ। केतु ग्रहलाई सर्जरीको कारक ग्रह पनि मान्ने गरिन्छ। लग्नमा बसेको केतु ग्रहले व्यक्तिलाई कुनै न कुनै प्रकारको चोटपटक अथवा सर्जरीको केही न केही इस्युहरू पनि दिन सक्छ। केतु ग्रह लग्नमा आएर बस्दा व्यक्तिलाई कुनै न कुनै कुलको पितृको पनि केही न केही चाहिँ समस्याहरू आइपर्न सक्ने देखिन्छ। केतु लग्नमा आएर बस्दा यस्तो व्यक्तिले आफ्नो पितृहरूलाई पनि विशेष रूपमा सम्झिनुपर्ने स्थिति पनि देख्ने गरिन्छ। अब लग्नमा आएर बसेको केतु ग्रहले चाहिँ व्यक्तिलाई पाँचौँ दृष्टिले पञ्चम भावमा दृष्टि दिने हुन्छ। पञ्चम भावबाट व्यक्तिलाई सन्तानबाट चाहिँ केही न केही अलगावको स्थितिहरू, सन्तानबाट टाढा बस्नुपर्ने स्थितिहरू अथवा सन्तानसँग अरुचिको स्थितिहरू, व्यक्तिलाई उच्च शिक्षामा बाधा व्यवधानको स्थितिहरू पनि यसले दिन्छ भने प्रेम सम्बन्धबाट व्यक्तिलाई अत्यन्त टाढा राख्ने स्थितिहरू पनि बन्ने गर्दछ। व्यक्ति त्यति धेरै इन्टरटेनमेन्ट गर्नको लागि पनि व्यक्ति अरुचि राख्ने, अलगाव राख्ने स्थितिहरू पनि बन्ने गर्दछ। अब यो केतु ग्रहले जब सप्तम भावमा देख्छ व्यक्तिलाई दाम्पत्य जीवनमा पनि समस्याहरू सिर्जना हुन्छ। लग्नमा केतु हुने बित्तिकै सप्तममा राहु हुन्छ। व्यक्तिको स्वभाव त चाहिँ त्यति धेरै आसक्ति नभए पनि यस्तो व्यक्ति राहु सप्तममा गएर बसिसकेपछि दाम्पत्य जीवनमा अनेक प्रकारको असन्तुष्टि, असमझदारीको स्थितिहरू अथवा मल्टिपल रिलेसनको स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। केतु ग्रहको दृष्टि सप्तम भावमा जानु अत्यन्त खराब स्थिति नै मान्ने गरिन्छ। पार्टनरसिपमा समस्या, डेली वेजेसमा प्रब्लमको स्थितिहरू मान्ने गरिन्छ भने यात्रामा पनि यसले चाहिँ विभिन्न खालको समस्याहरू दिन सक्छ। अब यही केतु ग्रहले नाइन्थ हाउसमा जब दृष्टि दिन्छ व्यक्तिलाई धर्म कर्मको क्षेत्रमा त अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। व्यक्ति वेद साधना अध्यात्मतिर अत्यन्त रुचि राख्ने खालको, तर उच्च शिक्षामा बाधा व्यवधान दिएर भौतिक कुराहरूको, भौतिक सिद्धान्तभन्दा बाहिरी कुराहरू, भित्री रहस्यको अन्तर्मुखी वृत्तिको कारक ग्रह पनि केतु ग्रहलाई मान्ने गरिन्छ। सोही कारणले गर्दा नाइन्थ हाउसमा जब केतु ग्रहले दृष्टि दिन्छ व्यक्तिलाई चाहिँ अध्यात्म ज्ञानसँग सम्बन्धित क्षेत्रहरूमा रुचि दिने स्थितिहरू बन्ने गर्दछ भने व्यक्ति धार्मिक यात्राहरू, सन्त महन्तको सङ्गतहरू गर्नको लागि पनि अत्यन्त धेरै लगाव राख्ने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि केतु ग्रह द्वितीय भावमा गएर बस्दा द्वितीय भाव वाणीको भाव हो, केतु ग्रह गएर बस्नु व्यक्ति कम बोल्ने स्थिति पनि हुन्छ भने कतिपय अवस्थामा स्पष्ट बोली पनि व्यक्तिलाई दिँदैन।
अब केतु ग्रह द्वितीय भावमा आएर बस्नु व्यक्ति खानपानको लागि अथवा कम्युनिकेसनको लागि केही न केही समस्याको स्थितिहरू पनि बन्ने गर्दछ। परिवारबाट केही न केही टाढा राख्ने स्थिति पनि बन्दछ भने व्यक्तिलाई धनको लागि पनि त्यति धेरै आसक्ति र आसक्तिको स्थितिहरू चाहिँ बन्ने गर्दैन। धनको लागि पनि व्यक्ति त्यति धेरै आसक्ति राख्ने खालको चाहिँ हुँदैन भने बाणीमा केही न केही प्रब्लमहरू, परिवारबाट केही न केही टाढा राख्ने स्थितिहरू पनि बन्ने गर्दछ। यो भावमा यदि नीच राशिमा चाहिँ नि वृष राशिमा बसेको केतुलाई सामान्यतया शास्त्रमा नीचको मान्ने गरिन्छ। सोही कारणले गर्दा परिवारबाट कलक्लेश, बाणीमा समस्या, खानपिनमा समस्या र व्यक्तिलाई चाहिँ धन सम्पत्तिबाट अलगावको स्थितिहरू पनि देखिन्छ भने व्यक्तिको बाल्यकाल केही कष्टकरले बितेको पनि अवस्था हुन सक्ने देखिन्छ। अब यही केतु ग्रहले जब दृष्टि चाहिँ छैटौँ भावमा दिन्छ, व्यक्तिलाई रोग, ऋण र शत्रुहरू पनि दिन्छ। रोगबाट पनि व्यक्ति सावधान हुनुपर्ने स्थिति हुन्छ। व्यक्तिलाई प्रतिस्पर्धाबाट केही न केही विजय गराइदिन्छ, किन केतु एउटा बाहुबलको कारक पनि मानिन्छ। रौद्रात रौद्र चरम घोरम भनेर व्याख्या गरिएको छ। अत्यन्त कठोर, अत्यन्त क्रोधी ग्रह पनि मान्ने गरिन्छ केतुलाई। सोही कारणले गर्दा शत्रु हन्ता स्थिति पनि बन्ने गर्दछ भने व्यक्तिलाई रोग, इन्फेक्सनहरू, विभिन्न प्रकारको भाइरसहरूबाट जोगिनुपर्ने स्थितिहरू पनि देखिन्छ। अब यही केतु ग्रहले जब चाहिँ अष्टम भावमा दृष्टि दिन्छ, अष्टम भावमा स्वयं राहु त अवस्थित भएकै हुन्छ। व्यक्तिलाई तन्त्र मन्त्र ध्यान साधनाको क्षेत्रहरूमा पनि अत्यन्त रुचि र सिद्धि सफलताहरू प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। जब परिवारमा लगाव हुँदैन त्यस्तो व्यक्ति अध्यात्मको मार्गमा त्यसै पनि सहज रूपमा अगाडि बढ्ने स्थितिहरू बन्ने गर्दछ। अब यो केतु ग्रहले जब नवम दृष्टिले दशम भावलाई देख्ने गर्दछ, दशम भाव करियरको क्षेत्रमा पनि अलगावको स्थितिहरू, व्यक्तिलाई कार्यक्षेत्रबाट केही न केही टाढा राख्ने स्थितिहरू बन्ने गर्दछ। कार्यक्षेत्रमा नीचको केतु ग्रहको दृष्टि पर्नु भनेको व्यक्तिलाई कर्मबाट चाहिँ नि कर्म गर्नको लागि अत्यन्त रुचि चाहिँ हटेर जाने स्थिति हुन्छ। कार्यक्षेत्रमा विवाद व्यवधानको स्थितिहरू हुने गर्दछ भने व्यक्तिले चाहिँ कुनै न कुनै अध्यात्मसँग रिलेटेड क्षेत्रहरूमा अथवा कन्सल्टेसनसँग सम्बन्धित क्षेत्रहरूमा यस्तो व्यक्तिले काम गर्यो भने अथवा कुनै न कुनै हस्पिटलसँग सम्बन्धित, सर्जरीसँग सम्बन्धित क्षेत्रहरूतिर यस्तो व्यक्तिले काम गर्दाखेरि त्यस्तो क्षेत्रहरूबाट यस्तो व्यक्तिले सफलता प्राप्त गर्न सके तापनि करियरमा यसले अत्यन्त प्रब्लम नै दिने स्थितिहरू बन्ने गर्दछ। कार्यक्षेत्रमा समस्या, फेम, इमान र इज्जतको क्षेत्रहरूमा पनि व्यक्ति त्यति धेरै रुचि नराख्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ अथवा प्राप्त हुनको लागि पनि अत्यन्त कठिनाई दिने गर्दछ। अब यदि केतु ग्रह चाहिँ तृतीय भावमा गएर बस्दाखेरि तृतीय भावमा पनि केतुलाई नीचको मान्ने गरिन्छ। व्यक्तिलाई अनेक प्रकारको चाहिँ यात्रामा समस्याहरू, यात्रामा दुर्घटनाको स्थितिहरू पनि बन्ने गर्दछ भने आफूभन्दा मुनिको सन्तान चाहिँ नरहने स्थितिहरू पनि बन्ने गर्दछ। यस्तो व्यक्तिले कम्युनिकेसनहरू, अध्यात्मतिर यस्तो व्यक्तिको अत्यन्त धेरै आकर्षण र रुचि हुने गर्दछ। व्यक्ति अत्यन्त बाहुबली पनि हुने गर्दछ। बलको लागि अत्यन्त श्रेष्ठ स्थिति मानिए पनि व्यक्तिको आफूभन्दा मुनिको सन्तानको लागि अत्यन्त खराब स्थिति, कम्युनिकेसन अथवा गलासँग सम्बन्धित समस्याको स्थितिहरू पनि यस्तो अवस्थामा देख्न सकिन्छ भने कलाकारिता, बाहिरी खेलकुदहरूमा पनि व्यक्तिलाई चोटपटकको सम्भावना चाहिँ अत्यन्त धेरै देख्ने गरिन्छ। अब यदि यही केतु ग्रहले पाँचौँ दृष्टिले दाम्पत्यलाई देख्छ, व्यक्तिलाई विवाह गर्न नै मन लाग्दैन, विवाह गर्न रुचि नै हुँदैन यस्तो व्यक्तिलाई, अथवा विवाहबाट केही न केही सेपरेसनको स्थितिहरू, विवाह पश्चात व्यक्ति चाहिँ केही न केही अध्यात्मको यात्रा सुरु गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। अब यदि यही केतु ग्रहले चाहिँ सप्तम दृष्टिले नवम भावलाई देख्छ, धर्म कर्म अध्यात्मको लागि त अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। तथापि राहु ग्रह जब नवम भावमा गएर बस्छ, व्यक्तिले आदर सत्कार र चाहिँ आफ्नो कुल परम्परालाई मान्नको लागि अत्यन्त कठिनाई पनि गराइदिन्छ राहु ग्रहले। सोही कारणले गर्दा व्यक्तिको अध्यात्ममा रुचि त हुन्छ, तर राहुको कारणले गर्दा केही न केही भ्रमको कारणले गर्दा व्यक्तिले अध्यात्ममा सही गुरु प्राप्त गर्नको लागि अत्यन्त कठिनाईको स्थितिहरू देख्ने गरिन्छ। अब यही केतु ग्रहले जब एकादश भावमा दृष्टि दिन्छ, एकादश भावमा व्यक्तिको यदि आध्यात्मिक मान्छेहरूसँग साथी सर्कल बनाएर अगाडि बढ्नु त श्रेष्ठ मानिन्छ भने यस्तो व्यक्तिको साथी सर्कल अत्यन्त कम पनि हुँदै जाने स्थितिहरू बन्ने गर्दछ। यदि आध्यात्मिक मान्छे छ भने यस्तो मान्छेसँग जोडिने स्थिति बन्छ भने यदि आध्यात्मिक छैन भने त्यस्तो मान्छेसँगको सम्बन्ध साथी सर्कलले यस्तो व्यक्तिलाई अत्यन्त हानि दिने स्थितिहरू बन्ने गर्दछ भने इच्छापूर्तिमा पनि यसले बाधा व्यवधान दिने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिलाई अन्तर्मुखी कार्य गरेको खण्डमा केही न केही केतुलाई चाहिँ व्यक्तिले जागृत गरेको खण्डमा अथवा केतुलाई चाहिँ अत्यन्त शान्त बनाएको खण्डमा यस्तो व्यक्तिले सफलता प्राप्त गर्न सक्दछ। अब यदि केतु ग्रह चतुर्थ भावमा माताको भावमा गएर बस्नु, पेटको भावमा गएर बस्नु व्यक्तिलाई चाहिँ ध्यान साधना अथवा अध्यात्मको क्षेत्रमा त श्रेष्ठ जागृति गराइदिन्छ।
तर माताको स्वास्थ्यमा प्रब्लम, व्यक्तिको चाहिँ मानसिक रूपमा व्यक्तिलाई अत्यन्त वैरागी, घरमै बस्दा व्यक्ति अत्यन्त वैरागी हुने स्थितिहरू बन्ने गर्दछ। घरबाट निक्लेर टाढा जाँदा त व्यक्तिको मन खुसी हुन्छ, तर घरमा बसुन्जेल व्यक्ति साधु सन्तको जसरी बस्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिको घरमा पनि केही न केही त्यस्तै प्रकारको माहौल पनि बन्ने गर्दछ। व्यक्तिको मनमा भोग विलासको चाहिँ इच्छाहरू नजाग्ने स्थितिहरू बन्ने गर्दछ। अब यहाँनिर केतु हुने बित्तिकै दशममा राहु गएर बस्छ, व्यक्ति भौतिक व्यक्ति मान स्ट्याटसतिर अत्यन्त बढी चाहिँ सक्रिय भएर त्यसको पछाडि दौडिने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। केतु चतुर्थमा बसेपछि व्यक्तिलाई घर जग्गा जमिनको पनि त्यस्तो धेरै ठुलो रुचि आसक्ति चाहिँ व्यक्तिले राख्ने स्थितिहरू बन्दैन। व्यक्ति मानसिक रूपमा केही न केही एक्लो भइरहन्छ भने व्यक्तिलाई मानसिक केही न केही चिन्ता र पीरले पनि सताइरहने स्थितिहरू बन्छ भने यस्तो व्यक्तिले जब ध्यान मनन चिन्तन गर्छ यस्तो व्यक्तिलाई मानसिक शान्ति हुने स्थितिहरू अथवा यस्तो व्यक्ति जब चाहिँ नि कुनै पनि यस्तो व्यक्ति चाहिँ नि कुनै पनि पहाडी इलाकाहरूतिर जाने अथवा वन जङ्गलतिर गयो भने अथवा झरनाहरूतिर गयो भने यस्तो व्यक्तिको मन चाहिँ शान्ति हुने स्थितिहरू पनि बन्ने गर्दछ। अब यहाँ बसेको केतुले दशम भावमा दृष्टि दिएर व्यक्तिलाई चाहिँ एक प्रकारको दशम भावमा पनि प्रब्लमको स्थितिहरू दिने गर्दछ। व्यक्तिलाई नवम दृष्टिले द्वादश भावमा देखेर व्यक्तिलाई ध्यान साधना अथवा अध्यात्मतिरको विशेष झुकाव राखिदिन्छ भने व्यक्तिलाई भौतिक क्षेत्रहरूमा यसले प्रब्लम नै दिने स्थितिहरू बन्ने गर्दछ। निन्द्रामा डिस्टर्बेन्सको स्थितिहरू बनाइदिन्छ। यस्तो प्रकारको चाहिँ फल केतु ग्रहलाई विशेष गरेर यहाँ बसेको केतुले जब अष्टम भावमा देख्छ, अष्टम भावबाट व्यक्तिलाई आकस्मिक दुर्घटनाको स्थितिहरू, भयको स्थितिहरू, तनावको स्थितिहरू र जीवनमा परिवर्तनहरू धेरै रहिरहने खालको स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिलाई आफ्नो ससुराली पक्षबाट पनि केही न केही समस्याको स्थितिहरू यस्तो अवस्थामा निरन्तर रूपमा बन्ने गर्दछ। रोग बिराम र दुर्घटनाबाट विशेष जोगिनु पर्ने हुन्छ। चतुर्थ भावमा जब चन्द्रमाको राशिमा बसेको केतुले यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ सवारी साधनबाट अत्यन्त सावधानी हुनुपर्ने स्थितिहरू, घरमा पनि अत्यन्त केही दुर्घटना हुन सक्ने स्थितिहरू पनि यस्तो व्यक्तिको रहने गर्दछ। माताको स्वास्थ्यमा अथवा मातासँगको सम्बन्धमा पनि प्रब्लम र व्यक्तिलाई विदेशमा गएर रहनुपर्ने स्थितिहरू पनि कतिपय अवस्थामा देख्ने गरिन्छ। अब यदि केतु ग्रह पञ्चम भावमा सूर्यको राशिमा गएर बस्नु अत्यन्त खराब स्थिति मान्ने गरिन्छ। जब सूर्यको राशिमा केतु जस्तो ग्रह आएर बस्छ व्यक्तिको बुद्धि भ्रमित गराइदिने स्थिति हुन्छ, प्रेममा धोकाको स्थितिहरू हुन्छ भने यस्तो व्यक्तिले अध्ययनमा पनि विभिन्न प्रकारको समस्याहरू झेल्नुपर्ने हुन्छ। मानसिक तनावहरू, मानसिक रूपमा व्यक्ति विक्षिप्त रहिरहने खालको, एक्लै बस्न मन पराउने खालको स्थितिहरू पनि देख्ने गरिन्छ भने सन्तानमा पनि यो केतु ग्रहले बाधा दिने स्थितिहरू बन्ने गर्दछ। पहिलो कुरा त सन्तानको मन नै हराउने स्थिति हुन्छ भने सन्तान यदि भयो भने पनि ढिलो हुने अथवा सन्तानको जन्म पश्चात व्यक्तिको मनमा वैराग्य जाग्ने स्थितिहरू पनि बन्ने गर्दछ। अब यही केतु ग्रहले नवम भावमा दृष्टि दिएर व्यक्तिलाई धर्म कर्म र अध्यात्मको क्षेत्रहरूतिर रुचि बनाइदिने स्थितिहरू बन्ने गर्दछ। धार्मिक पुस्तकहरू अध्ययन गर्छ व्यक्तिले अथवा धार्मिक पुस्तकहरू अध्ययन गर्दा यस्तो व्यक्तिको केही न केही मानसिक शान्ति प्राप्त हुने स्थितिहरू चाहिँ देख्ने गरिन्छ भने केतु ग्रहले जब एकादश भावमा दृष्टि दिन्छ, राहु त यहाँ अभियसली बसेकै हुन्छ, व्यक्ति समाजतिर बढी राहुको कारणले दौडिराख्ने हुन्छ, तर व्यक्तिलाई पूर्ण रूपले मानसिक रूपमा चाहिँ शान्ति प्राप्त हुनको लागि अत्यन्त कठिन हुन्छ। व्यक्ति दौडिन त दौडिन्छ, धेरै साथी सर्कल पनि बनाउँछ, सोसल सर्कल धेरै बनाउने अथवा फेमको धेरै ठुलो इच्छाहरू राख्ने, मान प्रतिष्ठा अथवा आय आम्दानीको लागि राहुले व्यक्तिलाई दौडाउन त दौडाउँछ, तर पञ्चममा बसेको केतुले व्यक्तिको मनमा कतै न कतै त्यो चिजले खुसी चाहिँ नदिने स्थितिहरू बन्ने गर्दछ। अब यही केतुले लग्नमा दृष्टि दिएर व्यक्तिलाई हेल्थ प्रब्लमको स्थितिहरू दिने गर्दछ भने व्यक्तिको स्टमक प्रब्लम, पेट सम्बन्धी समस्याहरू अथवा चाहिँ सर्जरीको स्थितिहरू पनि कतिपय अवस्थामा देखाइदिन्छ भने व्यक्तिलाई लग्नमा केतुको दृष्टिले चोटपटक भए शिरमा चाहिँ बनिरहने स्थितिहरू, खतहरू, निशानहरू देखिने स्थितिहरू बन्ने गर्दछ भने यस्तो व्यक्ति विशेष त अलिकति त्यागी स्वभावको पनि बन्ने गर्दछ। त्यागी अथवा दानको क्षेत्रहरूमा पनि यस्तो व्यक्ति सक्रिय रहने स्थितिहरू बन्ने गर्दछ। अब यदि केतु ग्रह छैटौँ भावमा गएर बसेको छ भने छैटौँ भावमा एक त चाहिँ नि कन्या राशिमा आफ्नो मित्र राशिमा गएर बस्यो भने कम्पिटिसनबाट व्यक्तिलाई विजय गराए पनि यस्तो व्यक्तिलाई दुर्घटनाहरूबाट अत्यन्त सावधान हुनुपर्ने स्थिति हुन्छ। शत्रुहरू त नाश हुन्छन्, तर व्यक्तिलाई आकस्मिक रूपमा रोग बिरामहरू लाग्ने, अकस्मात रोग बिरामहरू लाग्ने स्थितिहरू बन्ने गर्दछ। छैटौँ भावमा गएर बसेको केतुले यदि यस्तो व्यक्ति मेडिकल लाइनमा जब गर्यो भने अथवा चाहिँ यदि व्यक्ति चाहिँ कुनै कन्सल्टेन्सीहरूतिर चाहिँ काम गर्यो भने अथवा लोन डिपार्टहरूतिर, मेडिकल हस्पिटलहरूतिर यदि व्यक्तिले काम गर्यो भने अथवा न्यायसँग सम्बन्धित, लसँग सम्बन्धित क्षेत्रहरूतिर काम गर्यो भने पनि यस्तो व्यक्तिलाई केही न केही शान्ति प्राप्त भए तापनि यस्तो व्यक्तिलाई सङ्घर्षहरू केतुले अत्यन्त धेरै गराउने हुन्छ। सङ्घर्षबाट नै यस्तो व्यक्तिले जीवनमा त्याग र साधना अथवा अध्यात्मको गतिमा जाने स्थितिहरू बन्ने गर्दछ। छैटौँमा बसेको केतुले व्यक्तिलाई सेवाको भावबाट व्यक्तिलाई आनन्द दिने अथवा आध्यात्मिक जागृति गराउने स्थितिहरू बन्ने गर्दछ। छैटौँ भावमा बसेको केतुले दशम भावमा दृष्टि दिएर करियरमा प्रब्लमको स्थितिहरू दिन्छ। व्यक्तिलाई काममा चाहिँ डिस्टर्बेन्सहरू आइराख्ने हुन्छ, कार्यस्थल परिवर्तन गरिरहने स्थितिहरू पनि हुन्छ भने व्यक्तिलाई काममा पनि कतै न कतै अलगावको स्थितिहरू बन्ने गर्दछ। व्यक्तिलाई काम गर्न मन नलाग्ने स्थितिहरू पनि बन्ने गर्दछ भने यदि व्यक्तिले ठुलो काम व्यवसाय गर्यो भने यो केतुले चाहिँ डिस्टर्ब गरिदिने स्थितिहरू पनि बन्ने गर्दछ। जब यहाँ बसेर केतुले द्वादश भावमा दृष्टि दिन्छ, अब राहु त अभियसली त्यहाँ बसेको हुन्छ, व्यक्तिलाई विदेशतिरको यात्रा गराइदिने, विदेशबाट चाहिँ व्यक्तिलाई आय आम्दानी गराइदिने अथवा व्यक्तिको निन्द्रामा डिस्टर्बेन्सहरू दिने स्थितिहरू पनि बन्छ भने अथवा अझै पीडित भएर अष्टम भावको मालिकले पनि सम्बन्ध बनाएर बसेको छ भने व्यक्तिलाई मुद्दा मामला, अनेक प्रकारको व्याधिहरू, एन्जाइटीहरू, डिस्टर्बेन्सहरू आइरहने अथवा निरन्तर रूपमा खर्च गरिरहने र खर्च पनि कस्तो चिजमा गर्ने भने राहु द्वादशमा गएर बस्दा व्यक्तिले बेड प्लेजरमा, भोग विलासको क्षेत्रहरूमा पनि निरन्तर रूपमा अनुचित प्रकारको व्यय गर्ने स्थितिहरू बन्ने गर्दछ। अब यो केतु ग्रहले जब दृष्टि द्वितीय भावमा गएर दिन्छ, व्यक्तिलाई परिवारको कष्ट, व्यक्तिलाई बाणीसँग सम्बन्धित, खानपिनसँग सम्बन्धित समस्याहरू र व्यक्तिलाई धन सम्पत्ति पनि केही न केही ऋण लाग्ने अथवा हस्पिटलमा व्यक्तिको धन खर्च हुने स्थितिहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। अब यदि केतु ग्रह सप्तम भावमा गएर बसेको छ, व्यक्तिलाई विवाह गर्ने मन लाग्दैन अथवा विवाह गर्यो भने पनि व्यक्तिको वैराग्य जागृति हुने हुन्छ। यस्तो व्यक्तिले केही त कि त अत्यन्त धार्मिक आध्यात्मिक मान्छेसँग विवाह गर्नु पर्यो, नभए विवाह चल्नको लागि अत्यन्त कष्टको स्थितिहरू बन्ने गर्दछ। व्यक्तिलाई पार्टनरसिपको कामबाट पनि सफलता प्रदान गर्दैन। हुन त आफ्नै चाहिँ मित्रको राशिमा बसेको छ केतु, तथापि अब शुक्र ग्रहको अवस्था कस्तो छ विशेष हामीले त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ र शुक्र ग्रह डिग्री वाइज कतिको बलवान छ हामीले त्यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। सप्तममा बसेको केतुले सामान्यतया व्यक्तिलाई पत्नीबाट केही न केही अलगावको स्थितिहरू अथवा विवाह नै व्यक्तिको आध्यात्मिक जागृतिको स्थितिहरू बन्ने गर्दछ। यस्तो अवस्थामा व्यक्तिको पार्टनर केही न केही आध्यात्मिक भएको खण्डमा दाम्पत्य राम्ररी चल्ने स्थितिहरू भए तापनि यदि चाहिँ व्यक्तिको केही न केही त्यस्तो भएन भने दाम्पत्य जीवनमा पनि कष्ट आउने स्थितिहरू बन्ने गर्दछ। अब यहाँ बसेको चाहिँ नि केतु ग्रहले एकादश भावमा दृष्टि दिएर एकादश भावमा आफूभन्दा चाहिँ नि ठुला दादा दिदीहरूको स्वास्थ्यमा प्रब्लमको स्थितिहरू दिने गर्दछ। व्यक्तिलाई चाहिँ सानोतिनो रोग बिरामहरू लाग्छ भने इच्छा पूर्ति गर्नको लागि पनि केही न केही कष्ट गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने स्थिति बन्ने गर्दछ। व्यक्ति दौडिन त दौडिन्छ तर व्यक्तिलाई प्रतिफल प्राप्त त हुँदैन, अनेक प्रकारको चाहिँ सङ्घर्षहरू गर्नुपर्ने स्थितिहरू हुने गर्दछ। यहाँ बसेको केतुले जब नवम दृष्टिले तृतीय भावमा देख्छ, व्यक्तिलाई पराक्रमी त बनाउँछ, पराक्रमी त गर्छ, व्यक्तिलाई यात्राहरू पनि गराउँछ, तर त्यहाँबाट श्रेष्ठ सफलता चाहिँ दिँदैन। व्यक्तिलाई भोग विलास र विभिन्न प्रकारको भौतिकताबाट अध्यात्मतिर लानको लागि सप्तम भावमा चाहिँ केतु गएर बसेको छ। सप्तम भाव भनेको भोग विलासको भाव पनि मानिन्छ, सांसारिक विषय वासनाको भोग पनि मान्ने गरिन्छ। जब केतु जस्तो ग्रह त्यहाँ गएर बसिसकेपछि व्यक्तिलाई सांसारिक क्रियाकलापहरूबाट कतै न कतै आध्यात्मिक यात्रा गर्नुपर्ने स्थितिहरू यस्तो अवस्थामा देख्ने गरिन्छ। यात्राको भावमा जब केतु ग्रहको दृष्टि हुन्छ भने व्यक्तिको यात्रा कस्तो हुन्छ, आध्यात्मिक यात्रा रहने गर्दछ। व्यक्तिले कम्युनिकेसन कस्तो गर्छ, कतै न कतै आध्यात्मिक खालको स्पिरिचुअल कम्युनिकेसन पनि यस्तो अवस्थामा देखिने गरिन्छ। अब यदि चाहिँ केतु ग्रह अष्टम भावमा गएर बसेको छ भने अत्यन्त खतरनाक स्थिति मान्नुपर्ने हुन्छ। व्यक्तिलाई चाहिँ अनेक प्रकारको एन्जाइटीहरू, टेन्सनहरू, फ्रस्ट्रेसनको स्थितिहरू, डिप्रेसनको स्थितिहरू पनि दिन्छ भने यस्तो अवस्थामा यदि मङ्गल खराब छ भने व्यक्तिलाई अपरेसनको स्थितिहरू गराइदिन्छ, दीर्घ रोग पनि दिन्छ। यस्तो अवस्थामा केतु ग्रहले अङ्गभङ्ग गराइदिने स्थितिहरू पनि बन्छ भने व्यक्तिलाई आध्यात्मिक जागृतितिर पनि लिएर जान्छ। व्यक्तिलाई सर्जरीको डिपार्टतिर काम पनि गराइदिन्छ भने व्यक्ति चाहिँ कुनै जासुसी विभागतिर, सिआइडीतिर यस्तो व्यक्तिले काम गर्ने अथवा इन्सुरेन्ससँग सम्बन्धित, ट्याक्ससँग सम्बन्धित क्षेत्रहरूमा यस्तो व्यक्तिले काम गर्यो भने यो केतु ग्रहलाई ब्यालेन्स गर्नको लागि अत्यन्त सहज हुन्छ भने व्यक्तिले ज्योतिषका क्षेत्रहरूमा पनि काम गरेर आफ्नो चाहिँ करियर अगाडि बढाउन सक्ने अथवा केतुलाई ब्यालेन्स गराउन सक्ने स्थितिहरू बन्ने गर्दछ। नभए अष्टम भावमा बसेको केतुले कतै न कतै व्यक्तिको स्वास्थ्यमा, आयुमा केही न केही डिस्टर्ब गरिदिने स्थितिहरू बन्ने गर्छ। अब यहाँ उच्चको भएर बसेको कारणले गर्दा व्यक्तिलाई प्रब्लम पनि कस्तो हुन्छ भने उच्चको प्रब्लम हुने गर्दछ। त्यसले गर्दा व्यक्तिले कतै न कतै अष्टम भावसँग सम्बन्धित काम गरेको खण्डमा व्यक्तिलाई श्रेष्ठ सफलता प्राप्त गर्ने गर्दछ। रिसर्चसँग सम्बन्धित टेक्निकल क्षेत्रहरूतिर यस्तो व्यक्ति टेक्निसियनको कामहरू गर्यो भने पनि श्रेष्ठ अथवा कन्सल्टेन्सीहरू पनि यस्तो व्यक्तिले श्रेष्ठ सञ्चालन गर्न सक्ने स्थितिहरू बन्ने गर्दछ।
अभियसली यहाँ बसेको चाहिँ नि केतु यहाँ बस्ने बित्तिकै द्वितीयमा राहु पनि उच्चको भएर बसेको हुन्छ। सोही कारणले गर्दा व्यक्तिलाई श्रेष्ठ फल त हुन्छ तर सावधानी चाहिँ अपनाउनु पर्ने स्थिति हुन्छ। अब यहाँ बसेको केतु ग्रहले पञ्चम दृष्टिले द्वादश भावमा देख्छ। यस्तो व्यक्तिले विदेशमा गएर कुनै पनि हस्पिटलसँग सम्बन्धित क्षेत्रहरूमा काम गर्यो भने श्रेष्ठ सफलता हुन्छ, अथवा चाहिँ व्यक्तिलाई निन्द्रामा केही न केही डिस्टर्बेन्सको स्थितिहरू पनि बन्ने गर्दछ। सपनाहरू यस्तो व्यक्तिले केही न केही खराब देख्ने स्थितिहरू पनि बन्ने गर्दछ, त्योबाट पनि सावधान हुनुपर्ने हुन्छ भने यस्तो व्यक्तिले विदेशमा गएर केही न केही चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था पनि बन्ने गर्दछ। अब यो केतु ग्रहले जब सातौँ दृष्टिले द्वितीय भावमा गएर बस्छ, राहु त अभियसली त्यहाँ बसिरहेको हुन्छ, व्यक्तिलाई भोग विलास अथवा परिवारबाट केही न केही अलगावको स्थितिहरू पनि यसले बनाइदिने गर्छ भने राहुले लगाव त राख्छ तर सम्बन्ध खासै उत्कृष्ट चाहिँ नरहने खालको स्थितिहरू बन्ने गर्दछ। अब यो केतु ग्रहले जब चतुर्थ भावमा दृष्टि दिन्छ, माताको स्वास्थ्यमा अत्यन्त तीव्र समस्या दिन्छ व्यक्तिलाई, जन्म स्थानमा नेटिभ ल्यान्डबाट अत्यन्त टाढा लाने स्थितिहरू पनि बन्ने गर्छ भने व्यक्तिको मनमा विभिन्न प्रकारका चाहिँ नि भोग विलासका विचारहरूबाट व्यक्तिलाई दुःख प्राप्त हुने गर्दछ भने आध्यात्मिक विचारहरू मनमा जब केतुको दृष्टि हुन्छ व्यक्तिले धर्म र अध्यात्मसँग सम्बन्धित त्यागको भावनाले कुनै पनि काम गर्छ भने, सोच विचार राख्छ भने यस्तो व्यक्तिलाई शान्ति प्राप्त भए तापनि यदि व्यक्तिले भोग विलाससँग सम्बन्धित विचारहरू राख्छ भने यस्तो व्यक्तिलाई प्रब्लम हुने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि नवम भावमा गएर केतु बसेको छ भने नवम भाव धर्म त्रिकोणको भाव पनि मान्ने गरिन्छ, नवम भाव उच्च शिक्षाको भाव पनि मान्ने गरिन्छ। सोही कारणले गर्दा केतु जस्तो ग्रह यहाँ आएर बस्नु भनेको व्यक्ति धर्म अध्यात्मसँग सम्बन्धित शिक्षा अथवा चाहिँ त्यस्तो चिजहरूमा यस्तो व्यक्तिको विशेष रुचि हुने गर्दछ। व्यक्ति कुल परम्परालाई विशेष मान्ने प्रकृतिको हुन्छ। यस्तो व्यक्तिले आफ्नो कुललाई आफ्नो धर्मलाई परिवर्तन गर्नको लागि चाहिँ अत्यन्त गाह्रो हुने गर्दछ। यस्तो व्यक्ति आफ्नो धर्ममा अडिग हुने गर्दछ। राहु भनेको धर्म ध्वजी ग्रह मानिन्छ भने केतु ग्रहलाई चाहिँ धर्म पालक ग्रह मान्ने गरिन्छ, पितृको कारक पनि मान्ने गरिन्छ। केतुलाई जब नाइन्थ हाउसमा गएर केतु ग्रह बस्छ व्यक्तिलाई उच्च कोटिको धार्मिक बनाइदिने गर्दछ भने यस्तो अवस्थामा व्यक्तिलाई नवम दृष्टिले पुत्र सन्तान प्राप्त हुने स्थिति पनि शास्त्रमा व्याख्या गरिएको छ भने यसले पञ्चम दृष्टिले लग्नलाई दिएर पनि व्यक्ति त्यागी स्वभावको, व्यक्ति स्वभावमा अडिग हुने, कसैको प्रभावमा नपर्ने प्रकृतिको पनि यस्तो व्यक्ति रहने गर्दछ। यात्राहरू अत्यन्त धेरै गर्ने, यात्राहरूबाट पनि व्यक्तिलाई लाभ हुने स्थितिहरू पनि बन्ने गर्दछ। नौ भावमा गएर जब धनु राशिमा गएर बसेको केतुलाई आध्यात्मिक जागृतिको लागि अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ भने यस्तो व्यक्तिको पिता अथवा कुलमा कोही न कोही व्यक्ति अत्यन्त श्रेष्ठ धार्मिक अथवा साधु सन्त रहेको पनि हामीले जान्नुपर्ने हुन्छ। अब यदि केतु ग्रह दशम भावमा गएर बसेको छ, शनिको राशिमा गएर बसेको छ भने केतु डिट्याचमेन्टको कारक ग्रह पनि मान्ने गरिन्छ। व्यक्तिलाई करियरबाट केही न केही अलगावको स्थितिहरू बन्ने गर्दछ। टेक्निकल क्षेत्रहरूतिर व्यक्तिले काम गर्छ भने सफलता प्राप्त गर्न सक्छ, अथवा मेडिकल लाइनतिर काम गर्छ भने अथवा ज्योतिषसँग सम्बन्धित क्षेत्रमा काम गर्छ भने पनि व्यक्तिलाई सफलता प्राप्त भए तापनि यसले चाहिँ व्यक्तिलाई इमान र इज्जतको आसक्तिबाट अत्यन्त टाढा राख्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्ति चाहिँ कतै न कतै अब राहु चौथोमा बस्छ, यहाँ बसेको केतु भएपछि व्यक्ति भौतिक कुराहरूमा सवारी साधन अथवा घर जग्गा जमिनमा अत्यन्त इच्छा राख्ने हुन्छ भने व्यक्ति स्ट्याटसको लागि त्यति धेरै रुचि नराख्ने प्रकृतिको हुने गर्दछ। शनि कस्तो अवस्थामा बसेको छ सोही अनुसार केतु ग्रहले चाहिँ फल दिने गर्दछ। यदि शनि शुभ छ, शनिको दृष्टि छ, व्यक्तिलाई करियरमा अत्यन्त श्रेष्ठ स्थिति पनि दिन्छ भने यदि शनि ग्रह खराब भएर बसेको छ व्यक्तिलाई करियरमा प्रब्लम, करियरमा अनस्टेबिलिटीको स्थितिहरू र कार्यक्षेत्रमा चाहिँ विभिन्न प्रकारको झै झगडा अथवा समस्याको स्थितिहरू र व्यक्तिलाई हात गोडामा चाहिँ केही न केही चोटपटकको स्थितिहरू पनि यस्तो अवस्थामा दिने गर्दछ। यहाँ बसेको केतुले गएर परिवारको भावमा दृष्टि दिन्छ, व्यक्तिलाई परिवारबाट अलगाव, धन सम्पत्तिबाट अलगावको स्थितिहरू बनाउँछ भने वाणी सम्बन्धी केही न केही प्रब्लमहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। अब यसले चतुर्थ भावमा दृष्टि दिन्छ, चतुर्थ भावबाट माताको स्वास्थ्यमा समस्याहरू, घरबाट टाढा रहनुपर्ने बस्नुपर्ने स्थितिहरू पनि दिन्छ भने व्यक्तिलाई त्यति धेरै चाहिँ नि भौतिक कुराहरूबाट सन्तुष्टि पनि नदिने स्थितिहरू पनि बन्ने गर्दछ। अब यहाँ बसेको केतुले नौ दृष्टिले जब छैटौँ भावमा दिन्छ व्यक्तिलाई कलह क्लेश अथवा विभिन्न प्रकारको चाहिँ रोग बिरामहरू पनि केतु ग्रहले दिने गर्दछ भने प्रतिस्पर्धाबाट व्यक्तिलाई विजय गराइदिने गर्दछ, शत्रुलाई नाश गराइदिने गर्दछ भने रोगसँग पनि लड्नुपर्ने त हुन्छ, तर व्यक्तिलाई रोगसँग सङ्घर्षपूर्ण तरिकाले व्यक्तिले विजय प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब यदि केतु ग्रह एकादश भावमा गएर बसेको छ भने व्यक्ति त्यति धेरै साथी सर्कलहरू बनाउन नचाहने प्रकृतिको पनि हुन्छ।
यस्तो व्यक्तिलाई चाहिँ केतु भनेको अध्यात्मको कारक ग्रह गएर एकादश भावमा गएर बस्नु, यस्तो व्यक्ति आध्यात्मिक मित्रहरू पनि रहन सक्छन्। यस्तो व्यक्तिको आफूभन्दा माथिको दादा दिदीहरूसँगको सम्बन्ध पनि खासै राम्रो उत्कृष्ट चाहिँ बनाइदिँदैन, व्यक्तिलाई अलगाव गराइदिन्छ, टाढा बनाइदिन्छ तिनीहरूबाट पनि। व्यक्तिलाई आय आम्दानी अथवा इच्छाहरूबाट पनि व्यक्ति त्यति धेरै चाहिँ आसक्ति चाहिँ नराख्ने स्थितिहरू बन्ने गर्दछ व्यक्तिको। अब यहाँनिर राहु गएर बस्छ, जब यहाँनिर केतु बस्ने बित्तिकै यहाँ राहु गएर बस्छ, व्यक्तिको बुद्धिमा भ्रमको स्थितिहरू बन्ने गर्दछ। प्रेम सम्बन्धमा चाहिँ व्यक्ति सेटिस्फाई नहुने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिले चाहिँ पार्टनरहरू बदलिरहने स्थितिहरू पनि बन्ने गर्दछ यस्तो अवस्थामा। र यो केतु ग्रहले जब पाँचौँ दृष्टिले यहाँ देख्छ, व्यक्तिलाई चाहिँ आफूभन्दा मुनिको भाइहरू नहुने अथवा भाइहरू भए पनि तिनीहरूको सम्बन्धमा खराब गरिदिने स्थितिहरू बन्ने गर्दछ। कम्युनिकेसनमा केही न केही प्रब्लम दिने गर्दछ भने व्यक्तिलाई चाहिँ खेलकुदबाट केही न केही समस्याहरू, इन्जरीको स्थितिहरू पनि गराइदिने गर्दछ भने यो केतु ग्रहले जब सप्तम भावमा देख्छ व्यक्तिलाई दाम्पत्य जीवनमा पनि केही न केही सन्तुष्टि नदिने स्थितिहरू पनि बन्ने गर्दछ। दाम्पत्य जीवनमा चाहिँ एउटा सेपरेसनको स्थितिहरू बन्ने गर्दछ अथवा धार्मिक र आध्यात्मिक दाम्पत्य पार्टनर भयो भने यस्तो व्यक्तिको दाम्पत्य चल्ने अथवा नभए चाहिँ नि यस्तो व्यक्तिको दाम्पत्य चल्न अत्यन्त कठिनाइको स्थितिहरू पनि देख्ने गरिन्छ। अब यदि यही केतु ग्रह चाहिँ द्वादश भावमा गएर मोक्ष त्रिकोणमा गएर बृहस्पतिको राशिमा गएर बसेको छ भने यसलाई अत्यन्तै एक्सिलेन्ट मान्ने गरिन्छ। व्यक्ति धार्मिक हुन्छ, व्यक्ति दानी प्रकृतिको हुन्छ, व्यक्ति परोपकारी हुन्छ, व्यक्ति स्वभावमा स्थित हुने गर्दछ भने यस्तो व्यक्ति एकान्त प्रिय पनि हुने गर्दछ। यस्तो व्यक्तिले चाहिँ व्यय गर्दा पनि कुनै न कुनै ध्यान साधना अथवा आध्यात्मिक क्षेत्रहरूमा व्यय गर्ने गर्दछ अथवा त्यागी ग्रह चाहिँ गएर व्ययको भावमा गएर बस्नु भनेको यस्तो व्यक्तिले जे दिन्छ त्यसको चाहिँ आशा नराख्ने खालको स्थितिहरू, समर्पणको भावनाले यस्तो व्यक्तिले काम गर्ने र श्रेष्ठ अनुभूति गर्ने, ध्यान साधनाबाट यस्तो व्यक्तिले सिद्धि प्राप्त गर्ने स्थितिहरू पनि हामीले जान्नुपर्ने हुन्छ। यहाँ बसेको केतु ग्रहले चतुर्थ भावमा दृष्टि दिन्छ, घरबाट टाढा त लगिहाल्छ, घरको सुख दिँदैन, व्यक्ति घर छोडेर हिँड्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। माताको स्वास्थ्यमा अथवा माताको केही न केही पीर चिन्ता व्यक्तिलाई रहिरहने स्थितिहरू पनि बन्दछ भने छैटौँ भावमा दृष्टि दिएर व्यक्तिलाई शत्रुहन्ता योग पनि बनाइदिने गर्दछ। र यही केतु ग्रहको नवम दृष्टि जब चाहिँ अष्टम भावमा गएर पर्छ व्यक्तिलाई आध्यात्मिक जागृतिको लागि अत्यन्त श्रेष्ठ स्थिति चाहिँ मान्ने गरिन्छ। ध्यान साधनाबाट व्यक्तिले योगहरूतिर यस्तो व्यक्तिको विशेष लगाव झुकावहरू रहने चाहिँ गर्दछ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले मेष लग्नको कुण्डलीमा केतु ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा जातकलाई कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्यौँ। यदि हजुरलाई जानकारी मन परेको छ भने पक्कै पनि प्रतिक्रिया दिनुहोला। अघिल्लो बसाइमा हामी वृष लग्नसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।